पहिलेको जस्तो कर दरहरूमा विवादहरू कम छ। त्यसमाथि पनि हामीले प्राथमिकतामा राखेको विद्युतीय सवारीहरूमा जुन कर लगाइयो त्यो चाहिँ अर्थमन्त्रीजीले फिर्ता लिन मिल्छ भने, हाम्रा जस्ता हाम्रो पनि सुझाव लाग्छ भने त्यो फिर्ता लिए राम्रो हुन्छ। किनभने अहिले हामीले पेट्रोलियम पदार्थ आयातमा कति पैसा बाहिर पठाउँछौँ, प्रदूषणको कुरा मात्र होइन, हामीले रेमिट्यान्सबाट र अरू स्रोतबाट आर्जन गरेको डलर पेट्रोलियम पदार्थमा चाहिँ हामीले खरिदमा पठाइराखेका छौँ। र हामी फेरि यता देशभित्र विद्युत उत्पादनलाई व्यापक रूपमा जोड दिने भनेर लागिराखेका छौँ र हाम्रो विद्युत कहाँ खर्च गर्ने भन्ने चिन्ता पनि हामी व्यक्त गरिराखेका छौँ। र हाम्रो विद्युत हामी हाम्रो देशभित्रै मात्रै खपत गर्न सक्दैनौँ, भारत बङ्गलादेशले नकिनिकन हुँदैन भनेर उनीहरूसँग व्यापारको कुरा पनि गरिराखेका छौँ भने हाम्रो देशभित्रै विद्युत खपतको सबभन्दा ठुलो र बलियो एउटा माध्यम विद्युतीय गाडीहरू हुन्, इन्डक्सन चुलो हो। त्यसतर्फ हामीले कसैको बहकावमा आएर विद्युतीय गाडीमा कर नलगाउँदाखेरि राजस्वमा यति घाटा भयो भनेर केवल राजस्वकै लागि मात्रै कसैको कुरा सुनेर मात्रै त्यो लगाइराख्नु पर्दैन थियो र त्यो उचित थिएन भन्ने मलाई लाग्छ।